नमस्कार, सबैलाई स्वागत छ। आज हामीले गोरखापत्र संस्थानको छैटौँ लेखा अधिकृतको लिखित परीक्षाको प्रश्नोत्तर लिएर आएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। लागौँ पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न सोधिएको थियो, विश्वमा मुद्रणको प्रारम्भ कुन देशबाट भएको मानिन्छ? अप्सन रहेका थिए जापान, जर्मनी, बेलायत, चीन। यसको सही उत्तर रहेको छ अप्सन डी चीन। प्रश्न नम्बर 2, नेपालले सबैभन्दा पछि द्वितीय सम्बन्ध कायम गरेको सार्क राष्ट्र कुन हो? यसका अप्सन थिए बङ्गलादेश, मालदिप्स, अफगानिस्तान र भुटान। यसको सही उत्तर रहेको छ अप्सन डी भुटान। प्रश्न नम्बर 3, नेपाल सदस्य बनेको संयुक्त राष्ट्र सङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी FAO। प्रश्न नम्बर 4, युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ए प्यारिस। प्रश्न नम्बर 5, सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन्? यसको सही उत्तर रहेको छ अप्सन सी 3, जसमा नेपाल, भुटान र अफगानिस्तान रहेका छन्। प्रश्न नम्बर 6, आसियानको स्थापना कालको सदस्य अथवा फाउन्डिङ मेम्बर तलका मध्ये कुन होइन? यसको सही उत्तर रहेको छ अप्सन डी कम्बोडिया। कम्बोडिया चाहिँ आसियानको फाउन्डिङ मेम्बर होइन। प्रश्न नम्बर 7, विश्व ब्याङ्कको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन ए सन् 1944 जुलाई 7। प्रश्न नम्बर 8, ज्वालामुखी नभएको महादेश कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी अस्ट्रेलिया। प्रश्न नम्बर 9, टेलिफोनको आविष्कारक को हुन्? यसको सही उत्तर रहेको छ option C Alexander Graham Bell. प्रश्न नम्बर 10, दोस्रो संस्करणको नेपाल प्रिमियर लिगको विजेता टोली कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी लुम्बिनी लायन्स। प्रश्न नम्बर 11, विश्व खुसी सूचकाङ्क 2026मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन डी 99 स्थानमा। प्रश्न नम्बर 12, सन् 2025मा प्रकाशित वर्ल्ड प्रेस फ्रिडम इन्डेक्स 2025 अनुसार नेपालको स्थान र अङ्क कति रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी 90औं स्थान र अङ्क रहेको छ 55.20। प्रश्न नम्बर 13, प्रतिनिधि सभा निर्वाचन 2082मा सबैभन्दा कम मतान्तरले निर्वाचित हुने उम्मेद्वार को हुन्? यसको सही उत्तर रहेको छ अप्सन डी विश्वराज पोखरेल। प्रश्न नम्बर 14, संसारको सबैभन्दा ठुलो ताजा पानीको ताल कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी सुपेरियर। प्रश्न नम्बर 15, तलका मध्ये सबैभन्दा अग्लो भवन कुन हो? यसको सही उत्तर रहेको छ अप्सन डी बुर्ज खलिफा। प्रश्न नम्बर 16, क्षेत्रफलका आधारमा ठुलो द्वीप वा टापु तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन डी ग्रिनल्यान्ड। प्रश्न नम्बर 17, कर्णाली नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए घाघरा। कर्णाली नदीलाई घाघरा नामले चिनिन्छ। प्रश्न नम्बर 18, सैपाल हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? यसको उत्तर रहेको छ अप्सन ए गुराँस। प्रश्न नम्बर 19, निम्नलिखित भन्ज्याङ र जिल्ला बीचको अमिल्दो जोडा छान्नुहोस्। यसको अमिल्दो जोडा रहेको छ अप्सन सी लार्के भन्ज्याङ मनाङ। सही चाहिँ रहेको छ लार्के भन्ज्याङ गोर्खा जिल्लामा पर्दछ। प्रश्न नम्बर 20, नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए कोलेखानीमा तामा, कालीगण्डकीमा सुन, फुलचौकीमा फलाम र चितवनमा कोइला पाइन्छ। अप्सन ए सही उत्तर रहेको छ। प्रश्न नम्बर 21, राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम कतिवटा जिल्लामा फैलिएको छ? यसको सही उत्तर रहेको छ अप्सन बी 37। प्रश्न नम्बर 22, कपिलवस्तु जिल्लाको जगदीशपुर ताललाई कहिले रामसार सूचीमा सूचीकृत गरिएको हो? यसको सही उत्तर रहेको छ अप्सन ए सन् 2003। प्रश्न नम्बर 23, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालले मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ अप्सन बी 0.650। प्रश्न नम्बर 24, विश्व इतिहासमा मानव अधिकारको पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी म्याग्ना कार्टा। प्रश्न नम्बर 25, औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो? यसको सही उत्तर रहेको छ अप्सन सी संयुक्त अधिराज्य। प्रश्न नम्बर 26, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको मानिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी सामवेद। प्रश्न नम्बर 27, श्री मानाङ्क र श्री भोगिनी अङ्कित नेपालको प्रथम मुद्राको प्रचलन कुन लिच्छवी राजाको पालामा सुरु भएको हो? यसको सही उत्तर रहेको छ अप्सन डी मानदेव। प्रश्न नम्बर 28, नेपाल इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 1872। प्रश्न नम्बर 29, विक्रम सम्वत 2037 सालमा भएको जनमत सङ्ग्रहमा बहुदल पक्षले कति जिल्लामा जित हासिल गरेको थियो? यसको सही उत्तर रहेको छ अप्सन बी 20। प्रश्न नम्बर 30, नेपाल सरकारले लुम्बिनी गुरु योजना कहिले स्वीकृत गरेको हो? यसको सही उत्तर रहेको छ अप्सन बी सन् 1978। प्रश्न नम्बर 31, विरूपाक्षको मूर्ति कुन कलाबाट प्रभावित भएको हो? यसको सही उत्तर रहेको छ अप्सन ए मौर्य कला। प्रश्न नम्बर 32, भोजपुरी भाषा कुन भाषा परिवारभित्र पर्दछ? सही उत्तर रहेको छ अप्सन डी भारोपेली। प्रश्न नम्बर 33, बराम अथवा बरामु जातिको मूल थलो कुन जिल्ला हो? यसको सही उत्तर रहेको छ अप्सन ए गोर्खा। प्रश्न नम्बर 34, प्रदेश सभाका सदस्यहरूको योग्यताको सवाल उठेमा कुन निकायले त्यसको निराकरण गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन सी सर्वोच्च अदालतको संवैधानिक इजलास। प्रश्न नम्बर 35, प्रतिनिधि सभाका समितिले निम्नमध्ये कुन संवैधानिक आयोगको काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी निर्देशन वा राय सल्लाह दिन सक्दैन? यसको सही उत्तर रहेको छ अप्सन सी राष्ट्रिय मानवाधिकार आयोग। प्रश्न नम्बर 36, नेपाल सरकारले मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ अप्सन डी महान्यायाधिवक्ता। प्रश्न नम्बर 37, नेपालमा सर्वप्रथम निजामती सेवा ऐन कहिले जारी भएको हो? यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2013। प्रश्न नम्बर 38, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2039। प्रश्न नम्बर 39, लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला छन्? यसको सही उत्तर रहेको छ अप्सन सी 12। प्रश्न नम्बर 40, सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय गर्न कसले कानुन बनाउँछ? यसको सही उत्तर रहेको छ अप्सन ए सङ्घीय संसद। प्रश्न नम्बर 41, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ए सर्लाही। प्रश्न नम्बर 42, नेपालको दोस्रो धेरै व्यापार घाटा रहेको देश कुन हो? यसको सही उत्तर रहेको छ अप्सन डी चीन। प्रश्न नम्बर 43, आर्थिक वर्ष 2081-82 नेपालको कुल गार्हस्थ उत्पादनमा रेमिटेन्सको योगदान कति प्रतिशत रहेको थियो? यसको सही उत्तर रहेको छ अप्सन बी 28.6%। प्रश्न नम्बर 44, आर्थिक वर्ष 2081-82 कुल कृषि बाली उत्पादनको परिमाणमा निम्न बालीहरूको उत्पादन धेरैदेखि थोरैको क्रम कुन सही छ? यसको सही उत्तर रहेको छ अप्सन बी खाद्यान्न, तरकारी, नगदे, औद्योगिक। प्रश्न नम्बर 45, 16औं योजनाको लक्ष्यसँग निम्नमध्ये कुन अमिल्दो छ? यसको सही उत्तर रहेको छ अप्सन सी विधिको शासन सूचकाङ्क 0.90। सही चाहिँ रहेको छ विधिको शासन सूचकाङ्क 0.80। प्रश्न नम्बर 46, 16औं योजनाको अन्त्यसम्ममा उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवारलाई कति प्रतिशत सीमित गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ अप्सन ए 1%। प्रश्न नम्बर 47, वैदेशिक सहायतामा प्राप्तिका सन्दर्भमा महत्त्वपूर्ण मानिएको कोलम्बो योजनाको सदस्य नेपाल कहिले भएको? यसको सही उत्तर रहेको छ अप्सन सी सन् 1953। प्रश्न नम्बर 48, गोरखापत्रमा पहिलो पटक तस्बिर प्रकाशन कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 1984 वैशाख 13 गते। प्रश्न नम्बर 49, गोरखापत्र रङ्गीन कलेबरमा कहिलेदेखि प्रकाशित हुन थाल्यो? यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2059 असार 1 गते। प्रश्न नम्बर 50, मुभेबल टाइप छापाखानाको आविष्कारकको रूपमा कसलाई लिइन्छ? यसको सही उत्तर रहेको छ अप्सन डी जोहानस गुटेनबर्ग। आजको लागि यति नै। कृपया च्यानल लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।